अहिले पनि अरू कुनै पनि समाचार पत्रले भन्दा भाषाको क्षेत्रमा ध्यान दिनुपर्छ भन्ने कुरा र भाषिक आन्दोलनलाई बचाउने कुरामा गोरखापत्र अगाडि छ। मैले राम्रो याद गरेको छैन, राष्ट्रपतिले भन्नुभयो भन्छ कि भने भन्छ, त्यो चाहिँ मैले याद गरेको छैन। यो चाहिँ धेरै राम्रो कुरा हो। नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे, यो नेपाली भाषा होइन। यो राजा हुँदा हेर्दैनथे राजाले, नजर गर्थे। हाम्रै पत्र पत्रिकाहरूमा हेर्नुपर्छ, राजा हुँदा नजर गर्थे, हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार गर्थे, बस्दैनथे, आराम गर्थे, सुत्दैनथे, सुकला हुन्थ्यो, सुन्दैनथे, श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि यी जनता छोराछोरी किन मान्ने हो? यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबा पनि भयो, नाति पनि भयो, त्यो पो नक्कल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषा गरिब छ, जुन भाषा गरिब छ, त्यसले हाम्रो भाषाको उचाइ छुन सकेन भन्दैमा हामी आफ्नो कद घटाउने भाषाको। यहाँ एउटा रातो खादा लगाइदिएकै छ स्वागत गरेर, त्यसकारण प्रशंसा बोल्नुपर्छ भन्ने केही जरुरी छैन। तर यसले साँच्चै नेपाली समाजलाई सेवा गरेको छ, गुण लगाएको छ। र अब पहिले यो एकल मैदानमा थियो, अरू कोही पनि थिएन। बिस्तारै बिस्तारै लोकतन्त्र अर्थात् 7 सालको आसपासमा आउँदा अरू चिजहरू निस्किन थाले। पोलिटिकल पर्चाको 97 साल साउनका पर्चाहरूको मैले कुरा गरेँ, असारदेखि भदौसम्मका 4वटा पर्चाको कुरा गरेँ। गोरखापत्रले एउटा स्ट्यान्डर्ड कायम गरेको छ। म धन्यवाद भन्न चाहन्छु। यो कमाइको लागिको एउटा भाँडो होइन। गोरखापत्र जनतालाई सूचित गर्ने, शिक्षित गर्ने, सूचना दिने, मनोरञ्जन दिने र भाषा, कला, संस्कृति, साहित्य अर्थात् नेपालको रक्षा र भलाइ गर्ने उद्देश्यमा समर्पित यस्तो चिज हो। यसले आफ्ना सहयोगीहरू मार्फत पनि त्यस स्ट्यान्डर्डलाई मेन्टेन गरेको छ। मेन्टेन गरोस्, मेरो धेरै धेरै शुभकामना छ। आज सम्मानित हुने साथीहरूलाई म बधाई भन्न चाहन्छु। फेरि पनि यसअघि भएका साथीहरू र यसपछि हुने साथीहरूलाई पनि बधाई भन्न चाहन्छु।